नमस्कार, नेपाली साहित्यको साहित्यिक कार्यक्रम गजल संसारमा यहाँलाई स्वागत छ। मिक्वाखोला टेलिभिजनको तर्फबाट सहयात्री मिङमा शेर्पासँगै कार्यक्रम प्रस्तोता म फुपू ग्याबु शेर्पा। यो कार्यक्रम कस्तो लाग्छ तपाईँहरूलाई? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आजको साहित्यिक कार्यक्रम गजलकार श्री राेशन लामिछानेज्यूको आवाजमा सजिएको गजल यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। कृपया सुनेर साथ दिनुहोला।
नमस्कार, म राेशन लामिछाने गुरुङ, निक्वाखोला गाउँपालिका 4, साबिक साबा 5, ताप्लेजुङबाट। यहाँहरूमाझ म आज एउटा गजल पस्किने अनुमति माग्छु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ। सुनेर सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा पनि मैले राखेको छु। गजलको मतला यसरी सुरु हुन्छ। तिमी बिनाको एक्लो रात खै कस्तो कस्तो, तिमी बिनाको एक्लो रात खै कस्तो कस्तो, यो वैशालु जवानीको मात खै कस्तो कस्तो, तिमी बिनाको एक्लो रात खै कस्तो कस्तो। विपनामै आऊ तिमी दिल खोलेर कुरा गरौँ, विपनामै आऊ तिमी दिल खोलेर कुरा गरौँ, विपनामै आऊ तिमी दिल खोलेर कुरा गरौँ, बुझ्नै गाह्रो सपनाको बात खै कस्तो कस्तो, वैशालु जवानीको मात खै कस्तो कस्तो, तिमी बिनाको एक्लो रात खै कस्तो कस्तो। जुन फुल देख्यो त्यही फुल मन पराउने, जुन फुल देख्यो त्यही फुल मन पराउने, सुन्नुहोस् है, जुन फुल देख्यो त्यही फुल मन पराउने, लालची लालची यो भमराको जात खै कस्तो कस्तो, तिमी बिनाको एक्लो रात खै कस्तो कस्तो, यो वैशालु जवानीको मात खै कस्तो कस्तो। नाच्ने मन थियो आँखामा आँखा जुधाएर, नाच्ने मन थियो आँखामा आँखा जुधाएर, तिमी बिना मलाई यो घात खै कस्तो कस्तो, यो वैशालु जवानीको मात खै कस्तो कस्तो, तिमी बिनाको एक्लो रात खै कस्तो कस्तो। मक्तामा छु, यो कुर्सीको खेल पनि अचम्मको हुँदो रहेछ, यो कुर्सीको खेल पनि अचम्मको हुँदो रहेछ, 13 दिने मन्त्रीको जमात खै कस्तो कस्तो, तिमी बिनाको एक्लो रात खै कस्तो कस्तो, यो वैशालु जवानीको मात खै कस्तो कस्तो, यो वैशालु जवानीको मात खै कस्तो कस्तो। धन्यवाद।
साहित्यिक विधामा कलम चलाउनुहुने साहित्यकार श्री राेशन लामिछाने गुरुङ घायलज्यूलाई यस गजल वाचनको लागि विशेष धन्यवाद व्यक्त गर्दै मेरो यस मिक्वाखोला टेलिभिजनलाई सेयर, सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई यस गजल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रममा प्रस्तुत हुने विभिन्न साहित्यिक रचनाहरू अरू टाइममा पनि पस्कने जमर्को गरिरहेको छु। विशेष गरी यतिन्जेलसम्म हेरिदिनु भयो पुरा भिडियो, तपाईँहरूलाई विशेष धन्यवाद र मेरो सहयात्री रूपमा साथ दिनुहुने मिङमा शेर्पाज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आउने एपिसोडमा तपाईँको कार्यक्रमलाई, तपाईँको गजललाई पनि समावेश गर्दै यस कार्यक्रममा उपस्थित हुनेछु भन्ने प्रतिबद्धताको साथ यस कार्यक्रमबाट बिदा चाहन्छु। नमन साहित्य प्रेमीज्यूहरूमा।